त राँडीको।
चाहिँ एकदम माल थियो, बुलेट थियो, त्यसलाई चाहिँ मैले बेसरी बजाएँ। तर फिगर पनि एकदम जिरो थियो क्या, तर कस्तो भन्दा हल्का काली थियो, तर माल चाहिँ एकदम पक्क परेको होइन। अनि दुइटा दुइटा खुट्टा खपाएर अनि दुइटा खुट्टा च्यातेर माथि मजाले राखेर जस उठी उठी पनि बजाएँ मैले। अस्ति तपाईँहरूको लाइभमा म रातभरि बसेको थिएँ नि त, नेपालको मेबी 5 बजीसम्म होइन। त्यो दिन चाहिँ मैले एकदम स्टाइलिस पाराले चाहिँ चिकेँ होइन। त्यो चाहिँ अविस्मरणीय भयो क्या मेरो लागि चाहिँ, बिर्सन नसक्ने पल क्या। अनि अब तपाईँहरूसँग पनि बोलेछु उता यता म्युट हाने हाने, यता फेरि पुतली पनि बजाइरहेको छु। जे होस् रमाइलो भयो त्यो दिन चाहिँ। तपाईँको बेला बेलामा यो भिडियो चाहिँ के हो, पज भइरहेको त? ए यस्तो हो,
मैले चाहिँ यहाँनिर उता फर्काएर
ए अहिले अझै टाउको हटाउनु त एकचोटि।
चामल धुन छ है।
आम्मामामा,
अनि यो थाहा छ कि छैन, यो जेनेसी मेरो बुढा हो नि, 6 वर्षसम्म ल परेको म।
यो के हो जेनेसी?
जेनेसी हो क्या यो।
अनि तलको मुख जुदाउ गर्नुभयो कि भएन त?
ए रन गएको हो, धेरैचोटि रन गएको हो।
हो त।
त्यतिकै म फोटो राख्छु त। अहिले त अब मेलमिलाप भएन र अब मलाई गाली गर्छ जहिले पनि, म चिन्दिनँ यो बिन्दासे को हो क्या हो भन्छ होइन।
ए
अनि ऊ डाक्टर मिन्जा भिडियो कट गर्नु पर्छ नि के भिडियो।
भिडियो कट गर्नुपर्छ नि यार भनेको, त्यो भिडियो कहाँ कट, भिडियो कहाँ बनाउँछु म त्यसरी त। फेरि अलि राम्रो भएको भए त म भिडियो पनि बनाउँथेँ होला। फेरि अलिक त्यस्तै थियो क्या माल पनि। तर म त कस्तो भयो भने म ढकाएँ क्या बिना चाहिँ, अब लाइफमा फर्स्ट टाइम भेटेको केटी होइन।
हुन्छ नि, हुन्छ नि, सातो गयो होला तपाईँको त है।
अब मलाई त अब चिन्जान अनि देखा देखी केही भएको छैन, देखा देखी केही भएको छैन होइन।
के भयो?
एकदम हुन्छ नि सडनली क्या, अचानक भेट भइदिरहेको क्या।
उम्,
अनि कहाँ आइज भने त्यसले कोटेश्वरमा आइज भने, कोटेश्वर त्यो पुल छ नि, पुल नजिककै होटलमा बुक गर भन्यो।
उम्,
अनि 5 तला माथि चाहिँ रुमले अलि राम्रो रुम लिए मिन्जा भन्यो। म त केटी राम्री होला भनेर म चाहिँ एक्साइटेड, आम्मामा यो केटी त मभन्दा राम्री छ क्या यार जस्तो पनि लाग्यो क्या। अनि चाहिँ म फेरि भर्खर अब बाहिरबाट आएको होइन, गोरो न गोरो, म फेरि घाममा पनि निस्किँदैन नि त, गोरो छु नि त, मेरो अब सबै कुराहरू गोरो छ क्या। अनि त्यस पछाडिमा राम्री होला केटी भनेर एक्साइटेड पारामा गएँ। हातमा पुरा आइफोन 12 छ होइन, प्रायः जेन्स बक्स प्यान्ट लगाएको छु होइन, टक्क चाहिँ आर्मी भएर गयो क्या।
उम्,
अनि होइन टक्क त्यो उसको यो भेन्सको जुत्ता लगाएको छु होइन, भेन्सको जुत्ता, त्यस पछाडिमा सेतो सेतो भेन्सको फेरि है गएँ, हिरो भन्न गएँ।
उम्, उम्, उम्,
मिन्जा टप फ्लोरमा लिएर बसै भन्यो। अनि म चाहिँ लिफ्टबाट गएँ, टप फ्लोरमा गएँ। अनि त्यो गइसके पछाडि अनि म चाहिँ बुक गरेँ, डिलक्स रुम बुक गरेँ क्या। डिलक्स रुम बुक गरिसके पछाडि त्यो आयो, बुक गरेको 1 घन्टा 2 घन्टामा आयो क्या, पठाउमा आयो। अनि त्यस पछाडि माथि आयो, तल आइज मिन्जा लिन भने तल गएर माथि चढाएँ। माथि लगेर मास्क खोल्न भनेको त म चाहिँ काली न काली रहेछ, तर के गर्नु मा चिक्ने मेरो भाग्यमा यस्तै परेछ झाँटो भने। तपाईँहरूलाई देखाउँदै होला चिकेको, तपाईँहरूलाई चिकेको देखाउँदै होला।
यति उम्,
तपाईँहरू पनि कस्तो भने चाहिँ अब त काली न काली थियो कि, अनि
उम्।
त्यही भएर मैले त्यो गरेन क्या, देखाएन।
कलर हुन्छ, कस्तो बुढी होला।
होइन केटी हो, भर्खरको केटी, कति 18-19 वर्ष पुगेको केटी हो। केटी चाहिँ भर्खरको केटी थियो क्या, गोरी गोरी है, ए काली काली होइन, तर मायासँग हो चाहिँ ठिकै थियो क्या, पातलो थियो कि केटी चाहिँ। अरे बजाइदिएको यार मा रुममा चिच्चाएर आमामामा, उतापट्टि रुमहरू आ आ गरेको मा त बब्बाल थियो माल चाहिँ होइन। तलको माल चाहिँ एकदम राम्रो थियो क्या, अरू जे जस्तो भए पनि टाइट थियो होइन। अहिलेसम्म कतिजनाले चिक्यो तँलाई भनेको एउटाले मात्रै चिकेछ भन्थ्यो कि मलाई,
यति गर्थ्यो एउटाले मात्रै, कहीँ नभएको के को गर्थ्यो एउटाले मात्रै।
हुन पनि त्यस्तो लाग्यो म। होइन एउटाले
होइन होइन,
मात्रै बजाएर
बजाएन बजाएन।
भन्थ्यो होइन।
तपाईँले यस्तो यहाँ सुन्नुहोस् है, त्यो काठमाडौँतिर बस्ने मान्छेहरू हेर्नुहोस्, एउटाले मात्रै बजायो भनेर चाहिँ म चाहिँ मान्दिनँ। किन मान्दिनँ भने अब हाम्रो पहिला आजभन्दा होइन, अब म अब धेरै वर्ष पुगेँ, उतिखेर त होइन त्यस्तो चहलपहल गर्ने केटीहरू गाउँमै पनि होइन, घाँस काट्दैखेरि पनि बजाउँथ्यो होइन, दाउरा काट्न जाँदाखेरि बजाउँथ्यो। अनि त्यो धानहरू कोदोहरू टिप्न जाँदाखेरि बारीकै पाटामा बजाउँथ्यो कि। कसम मलाई मेरो एउटा साथी थियो होइन, म नाम लिन सबैको इज्जत हुन्छ, इमान हुन्छ होइन। दुइटै मेरो केटा पनि साथी हो, केटी पनि साथी हो। उनीहरू दुइटा त्यस्तो लभ परेछन् होइन। लभ परेपछि त आम्मामा घाँस काट्न जान्थ्यो। अब हामी त बच्चै थियौँ होइन, बच्चै भन्दा पनि छोरो अब के अरे साथी हो कि मिल्ने साथी हो, सँगै सुत्ने सँगै उठ्ने, दुइटै दुइटै केटा पनि केटी पनि। आम्मामा उनीहरू लभ परेछ। अब केटी चाहिँ होइन पुरा ठुलो के ठुलो ठुलो दुध लिन लिन कासेल साला। अनि त्यहाँबाट यत्रो यत्रो दुध के अब होइन 18-19 वर्ष पुगेको होइन त्यस्तै होला हौ उमेर एज। अनि हामी जस्तो जेखुरी होइन कि तपाईँको त कत्रो कत्रो लाउरी भैँसी जस्तो दुध है। अनि शरीर पनि त्यस्तै, कन्डो पनि त्यस्तै, अनि त्यो चाहिएकै होला कि एकदम। हामी त अब लुते, एकदम लुते, हामी चाहिँ गरिब, अलिक गरिब, गरिबको छोराछोरी पनि हो। अनि हामी ज्याखुरे के, हाम्रो केही थिएन त्यतिखेर, छातीमा त्यस्तो दुधसुध पलाएको पनि थिएन। अनि यस्तो हेर्नुहोस्, अनि भरे त्यो केटा पनि अब अल्लारे के बिहे नगरेको। अनि त्यो केटीको त हेर्नुहोस् दुध नि, दुध कति ठुल्ठुलो। अब उतिखेर चाहिँ ब्रा लाउने चलन थिएन होइन, त्यतातिर चाहिँ लाइन्थ्यो। राम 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 राम। अनि सुरु सुरुमा चाहिँ मैले चाहिँ त्यो केटाले चाहिँ होइन अनि दुधहरू पक्रेको के, दुधहरू पक्रेको देख्थेँ, अनि अलिअलि छुएको देख्थेँ।
हजुर।
नि छुँदाखेरि चाहिँ त्यो आइया आठो केही पनि नभन्ने के। अब हामी त डराइन्छ नि त, हिर्काइन्छ अनि दुख्छ होइन। उसले चाहिँ केही नभन्ने, सन्च मानिराख्ने के। अनि मानिराख्ने। आमामामामा तपाईँको सुरु सुरुमा अब मेरै अगाडिदेखि चाहिँ दुध छुन्थ्यो होइन। अनि त्यहाँबाट पछिबाट त हेर्नुहोस्, अनि जङ्गलतिर गइने कि घाँस दाउरा काट्न। अब हामी त जङ्गलतिर जान्छौँ, पाहाडतिर, अब पुरै सल्लाहको घारी। अनि अब सल्लाहदेखि लगेर अब खोला खालीमा त त्यो के अरे उटिसको घारी हुन्छ, अनि त्यो चिलाउने भन्ने घाँस हुन्छ होइन, त्यो रुखै ठुलो हुन्छ चिलाउने भन्ने रुख, अनि तिनीहरूको रुख हुन्छ तपाईँको। अनि त्यतातिर जान्थ्यौँ धेरै टाढा के, घरदेखि धेरै टाढा, अब कोही नआउने ठाउँमा के, हामी तिनजना मात्रै जान्थ्यौँ। अनि उनीहरू त त्यो खोला खोला के कसैले नदेख्ने, यहीँको टी पनि मान्छे नदेख्ने, बाघहरू स्यालहरू बस्ने ठाउँ हुन्छ कि त्यस्तो हुन्छ। अनि खोलाभित्र जाने, अनि त त्यो यत्रो यत्रो दुध हुन्थ्यो होइन, अब एकदम ठुल्ठुलो के, 4 किलो 5 किलोको दुध, झर्लाङ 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 परेको ठैल्याङ खोला, भर्खर उम्रेको दुध कस्तो हुन्छ, राम्रो न राम्रो नि। अनि पक्रेर त्यो दुध त पक्रेर तपाईँको त्यो माडेर, अनि त्यो दुध त अनि दुधमै पक्रेर भक्कै लडाउने, दुधमै पक्रेर उठाउने, आम्मामामामा घरि सुताएर गर्ने। अनि म चाहिँ अलिक टाढाबाट हेर्थेँ कि, अब बोलौँ पनि के बोलौँ है, अनि टाढाबाट हेर्थेँ होइन, अचम्मै लाग्थ्यो के उनीहरू गर्दा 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 रात परेको थाहा पाउँथेन। अनि हामीलाई त घरबाट आमा बुवाले बोलाउँथ्यो, अब पाहाडको ठाउँमा के डाक्को छाडेर बोलाउँथ्यो कि, ए फल्नी फल्नी भन्दै बोलाउँथ्यो दिनमा पनि राति पनि। अनि बेलुका पनि धान सान काट्न जाँदाखेरि उनीहरू अब त्यो सबै हामी चाहिँ धान काटेर के, धान अब झाँटेर काटेर भारी लाएर घरतिर आइसक्थ्यौँ, भात खाइसक्थ्यौँ। तर उनीहरू चाहिँ आउँथेन। किन आउँथेन भने अब पुरा 2-3 ठ्याक हान्ने कि बिहान पनि बेलुका पनि। अनि त्यो खरहरू काट्न जाँदा पनि ओधारतिर बसेर हानिहाल्ने बानी लागेको कि। अनि प्रायः जस्तो चाहिँ हाम्रो घरमा भेट हुन्थ्यो त्यो दुइटा होइन। अब त्यो केटी पनि साथी होइन। अनि म चाहिँ साथीलाई भेट्न जान्छु भन्थ्यो होइन, अनि मेरोमा आउँथ्यो। अनि अब त्यो केटा मान्छे चाहिँ झन् साह्रो मेरो आफन्त मान्छे हो होइन।
हजुर।
अनि अब हाम्रो आमालाई एकदमै आफन्त मान्थे कि, आफ्नो शुभचिन्तक पनि मान्थे कि। अनि आउँथ्यो होइन। अनि हाम्रो दाइ भाइहरूसँग खेल्न पनि आउँथ्यो होइन। अनि दाइ अनि म साथीलाई भेटेर आउँछु भन्थ्यो। अनि आएर त हेर्नु, अनि म त तिनीहरूसँग दुइटासँग त सुत्दैन थिएँ। किन सुत्दैन थिएँ भने उनीहरू रातभरि चिकाबाजी खेल्ने होइन, कता सुत्ने, अलिक परे सुत्थेँ। उनीहरू त ए तपाईँको त्यो सुन्तला घारीमा पनि त्यस्तै, अनि हग्न जाँदा पनि त्यस्तै, अनि प्रोग्रामतिर जाँदा पनि त्यस्तै। आम्मामामामामा कस्तो गरेर हिँड्थ्यो, कस्तो गरेर हिँड्थ्यो।
आइया आठो केही नभन्ने, थाहा छ? त्यो केटी त एकदमै त्यो मान्छेलाई चाहिँ त्यो धेरै पोइ चाहिएछ भने कि सुन्नु न, त्यहाँ धेरै पोइ चाहिएको छ, धेरै गर्नु मन परेको छ भने त आइया आठो केही नभन्दो रहेछ, पुरा मोजा मान्ने, मोज मान्ने के, बरु त्यो साउन्ड निकाल्ने के, बुझ्नुभयो?
हजुर। हजुर। अँ,
त्यो यहाँ निकाल्नु मिल्दैन, मैले सस्पेन्डमा जान्छ होइन, अनि त्यो एकदमै साउन्ड निकाल्ने के, दुखेको जस्तै गरेर कराउने के, त्यस्तो हुँदो रहेछ।
उम्,
अनि आमामामा, अनि त्यो हामी त अब त्यसरी अब गाउँतिर पनि होइन, अब त्यसरी गरेर हेरौँ भने त कति थियो कति थियो नि, अब हाम्रो त सबै बिहे गर्नु मिल्ने के। अनि हामी चाहिँ अलिक टाढाबाट पहिला हाम्रो पुर्खा हाम्रो बाजे चाहिँ त्यो गाउँमा चाहिँ एक्लै आएको अरे टाढाबाट, अनि
उम्, उम्,
बिहे गर्नु मिल्ने। तर मलाई चाहिँ अलिक ऊ लाग्थ्यो कि असजिलो लाग्थ्यो कि त्यो केटा मान्छेहरूले त्यो छातीतिर छुयो भने दुख्ने, अनि कता कता छुयो भने रिस उठ्ने कि, अनि ढुङ्गै ढुङ्गाले त्यसरी हिर्काउने, म चाहिँ ड्याम कि ड्याम बजाउने अनि हो के।
उम्, उम्।
अनि अब छुन्थे नि केटाहरू, त्यो रन्केको रन्किँदो रहेछ होइन, अनि छातीतिर छुयो भने ढुङ्गै ढुङ्गाले पड्काउने कि, त्यस्तो खालको म मान्छे, दुख्ने कि एकदम दुख्ने।
उम्,
अब छोरी मान्छेहरूको त त्यो मुसा काने दुध हुन्छ होइन, त्यतिखेर चाहिँ अब छुनु हुँदैन कि, दुख्छ, साह्रो दुख्छ।
अँ,
अब त्यतिखेर त छुयो भने त मरिहालिन्छ नि। अनि त्यहाँबाट त्यस्तो हुन्थ्यो।
अँ,
अनि त्यो अनि तिनीहरू चाहिँ त्यो वतिर पतिर हाम्रो अब छिमेकी दिदीबहिनी भनौँ न, उनीहरू चाहिँ अनि तपाईँको लास्टै के केटाहरूसँग जाने जङ्गलतिर, अनि एकैछिनमा भत्तत्र पारेर अनि गरिहाल्ने, त्यो त कति देखियो कति देखियो कि तपाईँको त्यो गाउँघरतिर पनि हुन्छ होइन।
उम्,
अनि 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 केटा मान्छेलाई मात्रै चाहिने होइन, केटी मान्छेलाई उदा चाहिँदो रहेछ है पैसोमा, त्यो पल्किएपछि के बानी लगाएपछि भनौँ न।
जङ्गलमा।
बाना न त्यो तपाईँको सुरुमा त्यो भर्जिन फुटाउँदा चाहिँ केटी मान्छेहरूलाई गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ होइन।
अँ,
अनि एकदमै गाह्रो हुन्छ, दुख्छ, चिलाउँछ होइन, अनि छाला लोप्रिन्छ, पाक्छ, रगत आउँछ, घाउ हुन्छ होइन।
उम्, अँ,
अब जब भर्जिन फुटिसकेपछि होइन, ऊ त घाउ सन्चो हुन्छ नि त।
उम्,
अब एक महिनासम्म त दुख्छ, 2 महिनासम्म त दुख्छ, 3 महिना माथिबाट त हेर्नुहोस् केटी मान्छेहरूलाई त औधा हुन्छ, औधा त्यो बानी लगाएर के नसा जस्तै के, त्यो रातमा 3-4 ठेका हानेन भने होइन, अनि बिहान 2-3 ठेका हानेन भने त केटी मान्छेहरू त बौलाउँछ त्यतिखेर त, कसम मलाई, मैले झुटो बोलेको होइन।
उम्, उम्, हजुर।
त्यो
उम्,
भरिदिन्छ त्यो हुर्किएपछि। अनि तपाईँले भन्नुहुन्छ एकजनासँग मात्रै गरेको, कहाँ एकजनासँग मात्रै गरेको, एकजनासँग मात्रै गरेको मान्छेले नि यसरी जसलाई पायो त्यसलाई बोलाउनु सक्दैन नि, थाहा छ?